बेठु र आलुको अचार कस्तो राम्रो भएछ, मिठो भएछ। यस्तो हरिएछ रुख भनेको मान्दैनन् मान्छेहरूले। यता यो मान्छेहरूले मान्दैनन्। कत्रा डल्ला, कत्रा डल्ला निस्किने भनेको त यहाँ त यत्रो बडो डल्ला है। चिलिसा लाएको आलु पनि यस्तो बडेमानको फले है। गुहार गुहार भन्। मेरो लागि आमाले फेरि यहाँ हालिदिँदै झोलामा, हिजो पनि लगेछु अझ। हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि सरस्वती पूजाको दिनबाट चाहिँ आज फेरि अर्को ब्लग स्टार्ट गरेको छु। यत्रो दिनसम्म ग्याप बसेँ म। ब्लग पनि के गर्नु र है, दिनकै उही उही मात्रै हुन्छ। अनि त्यही भएको भएर मैले चाहिँ ब्लग गरेको थिएन। अनि आज चाहिँ फेरि गरौँ न त, कस्तो हुन्छ के हुन्छ होइन, सुरुवात गरिहालौँ न त भनेर अनि चाहिँ सुरुवात गर्दैछु। सबैजना आरामै हुनुहुन्छ होला। पछाडि देख्न सक्नुहुन्छ मेरो फुलको हालत। अहिले चाहिँ सबै फुलहरू सकिसकेको छ। सिजन सकियो कि बा के सक्यो के सक्यो, यस्तो भएको छ। फुलहरू सबै ओइलाइसक्यो। फुलहरू के अरे पानी हालेर अलिअलि अलिअलि बचाउँदैछु। आज चाहिँ मैले यो पाँचवटा कुखुरालाई चाहिँ बाहिर राखिदिएको। हो यो कुखुराको हेर्नु न टाउकोमा कस्तो घाउ बनाइदिएको ती होइन। अनि म चाहिँ बाहिर निकालेर राखिदिएको, भाले जति भित्र छ पोठी जति बाहिर छ। अनि यहाँ चाहिँ यो सुकाएको मैले दानाहरू पनि यहाँ राखिदिएको छु। ए अनि फुल देख्न सक्नुहुन्छ यहाँ, राम्रो भएको छ फुल चाहिँ यो। अहिले चाहिँ कमिलाहरू लाग्ने यताउति केही भएको छैन होइन, राम्रो भएको छ। अनि भन्नुहुन्छ भने मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ मौसमको हालत यस्तो छ है। 8 बजिसक्यो, मौसमको हालत यस्तो छ। आज त घाम नै लाग्दैन कि के हो। अनि त्यसपछि हाम्रो कुखुराहरू चाहिँ बिस्तारै बिस्तारै सकिने क्रममा छ। अहिले चाहिँ कति थाहा 12-13 त कति थाहा कुखुराहरू चाहिँ सबै सकिसक्यो। हिजो पनि एउटा काटेको हो कुखुरा। अनि त्यसपछि आज चाहिँ त्यही कुखुराको मासु पकाउँदैछु। भात त भित्र बसालिसकेको छु। अनि यहाँ चाहिँ हिजो हामीले कुखुरा काटेको थियौँ, अनि हिजो खाएनौँ क्या मासु, अनि आज पकाउँदैछु साथीहरू। आजको दिन कस्तो के हुन्छ देखाउने कोसिस गर्ने नै छु होइन। अनि त्यहाँमा रहेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाको साथमा ब्लग सुरु गरौँ है त। अनि यहाँ छ मेरो चाहिँ अचारको लागि परिकार पाक्दै आलु, अनि त्यसपछि यहाँ बेठुको सागको अचार बनाउँदैछु। झोल चाहिँ पाकिसक्यो साथीहरू, केटाकेटीहरू आउनु बाँकी नै छ। अचार पनि रेडी भयो।
बेठु र आलुको अचार कस्तो राम्रो भएछ, मिठो भएछ। प्रिन्सी चाहिँ टेबलमा बस्छ भनेको बसिँदैन, त्यहीँ बस्छु रे भुइँमा, भुइँमा होइन खाटमा। यिनीहरू यहाँ छन्। हाई गर्ने होइन, नाकको टोटा फुल्लाउँदै। अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। अनि आज चाहिँ ढिलो ढिलो नै खाइयो। बाहिर छतमा बसेर घाम ताप्दै खाँदै गरेको, अलिअलि घाम लागेको थियो। कमला र मैले उहीँ बसौँ बाउ भनेर छतमा बसेर खाइयो। मौसम अघि नै देखाएको मैले कस्तो छ भनेर। अनि त्यही हो, अहिले चाहिँ पास्ता बनाइदिनु लगाएको नानीहरूलाई खाजा स्कुलको लागि। आज चाहिँ मैले यो सोयाबिन मिसाएर बनाइदिनु लगाएको, कस्तो हुन्छ हेरौँ। यस्तो हरिएछ रुख भनेको मान्दैनन् मान्छेहरूले। यता यो मान्छेहरूले मान्दैनन्।
यो के गीतमा रे मुन्तैसम्म पलाइछ के भन्ने गीत।
ए कुन्नी के त्यो पैसामा फल्न दियो हो कि के भन्ने,
तल गार्ले
यही होला नि
त्यही त लान्छन् कि गाउँ।
होइन। कत्रा डल्ला, कत्रा डल्ला निस्किने भनेको त यहाँ त यत्रो पऱ्यो डल्ला है। ए बा
हामीलाई रहर लाग्यो हामी नखने
के भनिस्, के भनिस्?
हामीलाई खन्न रहर लागेछ भनेको रे आमाले।
अँ
अन्त त नखनेर बसेको, मलाई रहर लाग्यो, म हेरेर बस्छु हुन्छ।
ए झन् आनन्द नि बाबा। अँ आनन्दै छ, आनन्दै छ। चिलिसा लगाएको आलु पनि यस्तो बरेमानको फले है। आमाको यो सबै चिलिसाले खाएर कस्तो भएको थियो, हुन्न क्या भनेको हुन्छ किन नहुने हो भन्दै आमाले लगाएको, आमाले लगाएको होइन, सबैले लगाएको होला नि त। म थिएँ कि थिएन नि आलु खान लाउँदाखेरि।
कति छ र म थिएन। तिमी दिदी
चिलमा दिदी त होइन, तेरो छामा
को को हो कि त्यो भिडियोमा थाहा होला। चिलिसा लगाएको थियो अनि यस्तो राम्रो भएको रहेछ।
हेर्छु
तर कमिलाले खान सुरु गरिसकेको रहेछ कि हाम्रो आलु पनि खाइदिन्छ क्या भयो झ्याउलाउने।
दबाई हाल्नु छैन, केही लाने होला
गुहार गर भन् एक टोकरी भनेर भन्छ खै बाबा।
आमाको
यतिमा यतिमा पनि त्यत्रो आयो।
तरुल त भाँचेछ
हाम्रो घर तरुल भाँचेको कुरा गरेछन्, खन्ने ढङ्ग छैन भन्दै। हजुर
एउटा तरुलले भाँच्यो।
आलुको डल्ला चाहिँ ठुल्ठुलो भयो भने चाहिँ मलाई एकदमै खन्न रङ्ग लाग्छ होइन, दिदीलाई पनि त्यस्तै हुँदो रहेछ। त्यही भएको भएर आमाले अनि तिनीहरूलाई खन्न मन लागेको छ भनेर हामीहरूलाई कुरेर बसेको अरे। अनि त्यही भएको भएर हामी चाहिँ आएर यहाँ भक्का भक्लाएर खनौँ भनेको त के को नै के को सक्नु नि हौ। म त एकदमै कमजोरी, खै किन कमजोरी भएको नि, म त यस्तो कमजोरी भएछु कि यति यति खन्छु अनि फेरि से धौन्छ अनि पछि फेरि बस्छु अनि फेरि एकछिन खन्छु गर्दै गरेको। तर म चाहिँ धेरै खन्न सकेन होइन, धेरै काम गर्न सकेन क्या, एकदमै मेरो फेरि एकदम म धेरै कमजोर भइसकेको अवस्था। अनि त्यही भएर यहाँ चाहिँ बाबाले र दिदीले, आमाले चाहिँ एकदमै धेरै खने होइन, मैले चाहिँ खन्नै सकेन। आलुको झाङ चाहिँ हरियो थियो तर नखन्ने भन्दा भन्दा पनि आमा र बाबाको करकापले चाहिँ खनेको होइन। तर आलुको डल्ला चाहिँ ठुल्ठुलै आएको रहेछ, तर कमिलाले सखाप पार्न लगाइसकेको रहेछ। अस्ति भर्खर पनि एक बटा निकालेको आमाले र बाबाले मात्रै, तर त्यति बेला चाहिँ कमिला लगाएको थिएन। यसपालि चाहिँ फेरि कमिला लगाएको रहेछ, किन हो कुनै पानी कम भएर हो कि किन हो थाहा छैन होइन। म चाहिँ घरबाट चाहिँ आलु खन्न गएँ है भनेर त निस्केको हो, तर खै आलु चाहिँ खन्न सकेन, तर गफ मात्रै लगाउन सकेँ। सबैलाई हाँसोको पात्र बने म चाहिँ देखेको छ, सबैलाई हँसाउँदै यताउता हँसाउँदै बस्दै।
मल बराबर
अँ अझ माटोभन्दा धेरै मोल हुन्छ यहाँ त।
भयो बाबा। अब त
अब फेरि यहाँ उ लाउने रे, साग छर्ने रे, उतापट्टि प्याज लाउने रे भन्ने, कता कता लाउने थाहा छैन, तर प्याज र प्याजको बेना त्यहाँ छ अनि उ त्यहाँ पनि छ।
अब यतातिर रोप्यो भने लाग्छ, यस्तै प्याज साग जस्तो रोप्यो
रोपेन भने चाहिँ भन्छ, त्यहाँ लाग्छ, लाग्नु त अझ।
फेरि यो कसो
यहाँ आलु हेरौँ है,
कसो कसो कुरानी रे।
तर आलु त ऊ छ कमिलाले।
पाक्न क्या त नि।
अस्ति पनि एक बोरा खनेर अनि खाएर मलाई नि देखान 2-3 किलो जति मलाई नि देखान घर लगेछु। फेरि आज यति खनेको, कसैले कता कता पुऱ्याएर भ्याएर यो चाहिँ आफूले खाने रे।
कसैले बालेको? कस्तो कस्तो आलु उसाउने र ठुल्ठुलो उसाउने नि क्या?
कत्रो ठुल्ठुलो भयो तर के के गर्नु, बिचबिचमा कमिला
किमलाले खाएर
किमलाले घर बनाएर
यो मलाई अब 2-3 महिना हुन्छ।
हुन्छ। खुब तेरो हातबाट भयो भने त एक हप्तामा सकिन्छ होला। यो त तेल आलु भनेपछि त सखा पो, कमिला भन्दा नि बढ्छ।
अरू सकिन्न भन्छ, तेल र आलु त सक्यो। कस्तो आलु छ नि होला खास, यस्तो ठुल्ठुलो यत्रो पाक्छ पाक्दैन र?
पाक्ला क्या पाक्नु त, किन काट्ने हो बडा ठुल्ठुलो ठिकै खालको खाने हुन्छ, यति यति खानुहुन्छ भने कप्प कप्प खानु पाइन्छ।
ठुल्ठुलो खाए पो अन्त यो ठुलो अलिक के भोलिपछि काट्ने खानै पर्छ।
भयो नि, काट्न सजिलो हुन्छ।
त्यो त हो क्या, मलाई त फाइदा हो के अरे हुन त। ठुल्ठुलो देखिया, ठुल्ठुलो देखिया। ठुल्ठुलो आलु पकाउनु के भन्नु होला त्यहाँतिर अब अहिले आलु त बोल नबोल भन्छ।
बोल्नेलाई बोल्न दिनु, नबोल्नेलाई
यो आलु त बडा कति छ
त्यो कत्रो बडा आलु पनि बाफ्रे बाफ। यो पाकेको जति पुरै आमाले हो फेरि। यो बुढीको ढङ्ग रहेनछ भनेर गाली गर्दै गरेको मैले।
हामीलाई गाली
यस्तो गर्दा त यति एक किलो राखेर बसेको त देखिन्छ।
हेर्ने कुरा त्यो
अहिले चाहिँ उसिनेर खाने, मेरो त उफ गरे छैन,
यहाँनिर छ कि डल्लो के हो यस्तो हात।
उसिनेर खाने।
ओहो हो खुट्टा आयो।
को हो र यो भाँडामा नाक फेरि?
नयाँडुलाई हुन्छ, नयाँडुलाई।
नाडुलाई। आया आलु पनि खाइयो, पेट तन्काइयो। अब घर जाने, घर गएर फेरि केटाहरूलाई खाजा बनाइदिने के हो।
ए आलु उछान्दैन के?
मलाई त
खाएन नखान।
खान्छ, खुब मन पराउँछ तिनीहरूले त आलु त। मेरो लागि आमाले फेरि हालिदिँदै झोलामा। हिजो पनि लगेछु, अझ हिजो पनि लगेछु। आज खनेको, अस्ति नै खनेको हिजो लगेको रे, भाग राखिदिएर आज खनेको आज पनि भाग लग्ने रे फेरि।
बोरा चार घेरा हो।
बोरा चार घेरा। अहिले चाहिँ 8 बज्न लागिसक्यो साथीहरू। अनि म चाहिँ हामीले चाहिँ खानासाना खाएर कोठामा आइसकेको। अनि यिनीहरूले चाहिँ होमवर्क गर्दैछन् होइन, यिनीहरूले चाहिँ होमवर्क गर्दैछन् त्यहाँ होमवर्क। स्याहारले चाहिँ म्याथको गर्दैछ है, फेरि मोबाइल हेरेको होइन, मोबाइल हेरेर बस्यो होमवर्क गरेको भन्नु होला फेरि। म्याथको त्यो क्यालकुलेटर, मलाई क्यालकुलेटर ल्याइदिनु भनेको भनेको गर्छ, म फेरि बजार गएको बेला बिर्सिन्छु। अनि त्यसमा गर्दै अनि होमवर्क गर्दैछ तिनीहरूले चाहिँ। हँ के देखाएको
क्यालकुलेटर।
भनेछु त नि, के देखाउनु पर्यो त नि। अनि मैले चाहिँ यहाँ एक रास कपडा पत्याउँदैछु, धोएको कपडाहरू। धोएको कपडाहरू त भन्नुहुन्छ भने दिनको 2 बाटा धोएर नै सकिन्न कपडाहरू त, अझ एक बाटा अझै बढी पनि निस्किसक्यो बाहिर कपडाहरू। हिजो धोएँ, अस्ति धोएँ, आज मात्रै धोइनँ मैले, दिनदिनै धोएको धोइछु। अनि यो कपडाहरू चाहिँ पत्याउनु लगाएको म। अनि उनीहरूले चाहिँ होमवर्क भ्याउँछ, अनि त्यसपछि घत्रा घुत्रुक सुत्ने हो। त्यही हो। आजको ब्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कुन्नी, यसो कमेन्टतिर गएर खुटुर खुटुर लेख्न अल्छी नगरिदिनु होला। अनि सजेसनहरू पनि दिनु होला, यहाँ गर त्यहाँ गर त्यहाँ गर त्यहाँ गर भनेर चाहिँ सजेसनहरू पनि दिनु न। अब चाहिँ यो ब्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Bye bye.